नमस्कार, म टेकनारायण भट्टराई। युट्युब यति बेला नेपालमा कानुनी र राजनीतिक वृत्तमा समेत व्यापक चर्चा र चासोमा छ। सरकारले युट्युब च्यानल र अनलाइन टेलिभिजन दर्ताका लागि 5 लाख रुपैयाँ दस्तुर तोकेको छ। आज सरकारको तर्फबाट थप के पनि भनिएको छ भने युट्युब च्यानल दर्ताका लागि तोकिएको 5 लाख शुल्कबारे सोच्न सकिन्छ। यो सरकारी कुरालाई एकछिन पछि धकेल्दै अगाडि यहाँनिर राख्दैछु प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुक, टिकटक र युट्युब प्रसङ्गको आजको अभिव्यक्ति। गम्भीर विषयमा पस्नु अघि हल्का हँसी मजाक सहितको ओली सन्देशबाट अघि बढौँ।
हामी यसरी फेसबुक स्ट्याटस लेख्न थालेका छौँ आज। हर हर प्यास लाग्यो, पानी खाउँ कि क्या हो भनेर फेसबुक पहिले लेख्यो अनि पानी उठ्यो। फेसबुक गइसक्यो, अब पानी खाउँ। फेरि फेसबुक, पानी खाएको कस्तो आनन्द भयो, प्यास लागेको बेला थियो, फेरि फेसबुक। यो अगाडिको फेसबुक र पछाडिको फेसबुकको के मतलब छ भन्नुहोस् त? तर तपाईँहरू लेख्नुहुन्छ कि लेख्नुहुन्न यसरी फेसबुक? अवश्य लेख्ने गर्नुहुन्छ। यसरी फेसबुक नलेखौँ। त्यो फेसबुकमा स्ट्याटस लेख्दा खर्च हुन्छ, त्यो कुरा हेक्का राख्नुहोस् है, याद गरिराखेका हुँदैन, खर्च गइराखेका हुन्छ। नो फ्री लन्च भने जस्तै हामी पुँजीवादी दुनियाँमा बाँचिराखेका छौँ, नथिङ is free. र हाम्रो लेखाइले, हाम्रो स्ट्याटसले, हाम्रो युट्युबले, के उसले केहीले, हामीले बनाएको टिकटकले समय बर्बाद अरूको पनि नगरिदियोस्, बरु त्यसले अरूलाई केही नलेज दियोस्।
हाम्रो फेसबुक स्ट्याटसले, हाम्रो टिकटकले समय बर्बाद नगरोस्, बरु त्यसले अरूलाई पनि केही ज्ञानगुणका कुरा दियोस्। दर्शकवृन्द, आजको मुख्य विषयमा त हाम्रो प्रवेश बाँकी नै छ, विषय महत्त्वपूर्ण छ, एकछिनमा हामी त्यसमा जाउँला। पहिले यो सामाजिक सञ्जालको विषयको प्रसङ्गलाई यहाँनिर छोटकरीमा सकाइहालौँ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज शुक्रबार भएको नियमित पत्रकार सम्मेलनमा भनेका छन्, अभिव्यक्ति स्वतन्त्रताका लागि नेपाल दक्षिण एसियामै अग्रणी मुलुक हो। युट्युब दर्ताको नियम नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि हो। उनले भनेका छन्, हामीले दर्ताका लागि 5 लाखको कुरा गरेका छौँ, रकम बारेमा छलफल हुन्छ। सुनौँ।
संविधानले अभिव्यक्ति स्वतन्त्रताको जुन परिकल्पना गरेको छ त्यसलाई अझ व्यवस्थित गराउने उद्देश्यबाट नै हामीले युट्युबमा यी कुराहरू लागू गर्ने दिशामा सरकारले र सञ्चार मन्त्रालयले पाइला चालेको छ। यसले नियन्त्रण गर्ने, यसलाई जसरी व्याख्या गरिएको छ त्यो होइन, यसलाई नियन्त्रण गर्न होइन, नियमन गर्न र अरू प्रभावकारी र व्यवस्थित गर्नका निमित्त यो नियम चाहिँ लागू गरेको छ। र यो नियम लागू भइसकेपछि मलाई लाग्छ अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित, प्रभावकारी र अझ समृद्ध बनाउनका निमित्त यसले योगदान गर्नेछ। र तपाईहरूको पनि अब यसमा हामीले 5 लाख रुपियाँको कुरा गरेका छौँ। हामी छलफल गरेर यसको रकमको बारेमा हामी छलफल गर्न सक्छौँ, तर यो बाटोमा नगइकन हामीले प्रेस जगतको जुन अभिव्यक्ति स्वतन्त्रता छ त्यसलाई मर्यादित बनाउन सक्दैनौँ। हामी सभ्य सुन्दर समाज निर्माण गर्न चाहन्छौँ र त्यो दिशामा यो पाइला अगाडि बढेको कुरा म निवेदन गर्न चाहन्छु।
सरकारका प्रवक्ताको यो अभिव्यक्तिबाट सरकार युट्युब च्यानल दर्ता गर्ने जुन निर्णयमा पुगेको छ, जुन नियम लागू गर्दैछ, त्यसमा पुनर्विचार गर्ने पक्षमा अहिले देखिएको छैन। मात्रै युट्युब च्यानल दर्ताका लागि 5 लाख रुपियाँ जुन लिने भनिएको छ, त्यो रकममा चाहिँ पुनर्विचार गर्न सकिने सरकारको त्यो प्रकारको आशय यो अभिव्यक्तिमा सुनिन्छ। विश्वका अन्य देशमा युट्युब दर्ता गर्नुपर्ने नियम छैन। व्यावहारिक तहमा युट्युब दर्ताको यो सरकारी नियम कार्यान्वयन गर्न असम्भव हुने भन्दै यो निर्णयलाई अपरिपक्व र हास्यास्पद ठानिएको छ र यो निर्णयले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने भन्दै विरोध पनि यसको उप भइरहेको छ। र दर्शकवृन्द, अब लागौँ आजको मुख्य विषयमा र विषय प्रवेश गर्नका लागि आज एमाले अध्यक्ष केपी शर्मा ओलीले गण्डकी प्रदेशमा पोखरामा पुगेर र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कर्णालीमा पुगेर सुर्खेतमा पुगेर एउटै घटनाक्रमलाई कसरी आफ्नै ढङ्गले अर्थ्याए र त्यसमा गर्वबोध गरे, आफ्नो घमण्ड कायमै राखे, आफ्नो अडान यथावत राखे। दुवैजनाको अभिव्यक्ति अंशलाई पहिले सुनौ, त्यसपछि यसको चर्चा विश्लेषणमा लागौँला।
हामीसँग सरकार थियो झन्डै 2/3को, प्रचण्डलाई दशा लाग्यो, माधव नेपाललाई दशा लाग्यो। सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसिया हुन्छ, ढोका बाहिर भित्रबाट प्रसाद बाँड्न आउँछ कि भनेर। कहाँ यहाँ कताका जङ्गेहरू कताका बुङ्गे भए। अहिले बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन, तपाईँहरू एकजुट हुनुपर्दछ।
शेरबहादुरजी कहाँ गएर तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर मैले र माधव नेपाल हामीले भन्यौँ सङ्ख्या पुर्याउने जिम्मा हाम्रो, हामी सङ्ख्या पुर्याउँछौँ, तपाईँ डह्रोसँग प्रधानमन्त्री बन्न तयार भइदिन पर्यो भन्नु पर्यो। विचार गर्नुहोस् त, राजनीति बडो विचित्रको चिज होइन त। मैले संसदको रोस्टरबाट भन्ने गरेको थिएँ, राजनीतिमा असम्भव भन्ने केही हुँदैन।
राजनीतिमा असम्भव भन्ने केही हुँदैन, त्यो देखिँदै पनि आएको छ। एमाले र माओवादी मिलेर यसअघिको चुनाव जितेका थिए। दुई दलबीच एकीकरण भयो र नयाँ दल नेकपा बन्यो। सरकारको चाबी 5 वर्षका लागि नेकपाको हातमा पर्यो। केन्द्रमा मात्रै होइन, प्रदेश सरकारमा पनि नेकपाको जबरजस्त पकड थियो। मिलेर आर्जेको त्यो शक्ति फुटेर अहिले छिन्न भिन्न भताभुङ्ग छ। चुनावबाट कम्युनिस्टले सरकार हाँक्ने जनमत पाउने, तर हकिकतमा व्यवहारमा काङ्ग्रेसले सत्ता हाँक्ने विचित्र स्थिति चलेको छ यो देशमा। नेकपाका शीर्ष नेताको व्यक्तिगत र गुटगत स्वार्थ एवं जङ्गे स्वभावका कारणले, यो जङ्गे स्वभाव आज केपी शर्मा ओलीले पोखरामा उच्चारण गरेको शब्द हो। जङ्गे स्वभावका कारण उनीहरूको मिलन टिकाउ भएन, पार्टी फुट्यो, केन्द्रदेखि प्रदेशसम्म सरकारबाट हात धुनु पर्यो। नेकपा नामको जम्मा पुँजी 3 खण्डमा भागबन्डा लाग्यो। एमाले, माओवादी र नेकपा एस। भाइ फुटे, गवार लुटेको स्थिति बन्यो। कम्युनिस्टहरू फुटेको स्वाद अहिले काङ्ग्रेसले लिँदैछ। तैपनि हेर्नुहोस् है, ज्यान जाला घमण्ड त्याग्ने त कुरै छैन। ओली र प्रचण्ड अनि माधवमा आफूले दोष पक्ष देख्ने त्यो दृष्टिकोण छैन। आफूमा दोष पक्ष देख्दैनन्, देख्छन् त केवल आफू बाहेकमा। आज एमाले अध्यक्ष केपी शर्मा ओलीले पोखरामा भनेका छन्, नेकपामा हुँदा प्रचण्ड र माधव नेपाल जङ्गे थिए, अहिले बुङ्गे भए। काङ्ग्रेससँग हात थापेर गुजारा चलाउनु परेको भन्दै ओलीले प्रचण्ड र माधवको खिल्ली उडाए। जङ्गे बुङ्गे भएको यथार्थ त ओली स्वयंका हकमा पनि लागू हुन्छ होला। उनी कति शक्तिशाली थिए, केन्द्रदेखि प्रदेशसम्म सत्ता थियो, तर अहिले त्यो सत्ताबाट हात धुनु परेको छ। अहिले बालुवाटार छाडेर बालकोटमा खुम्चिनु परेको छ। ओलीलाई स्वाद चखाइयो भन्दैछन् प्रचण्ड र माधव नेपाल। उनीहरू ओलीलाई जङ्गेबाट बुङ्गेमा झारियो भन्दैछन् र रस मानिरहेका छन् माधव नेपाल र प्रचण्डले। झुटो तसल्लीमा नेताहरू यो प्रकारले रमेका छन्, आफ्नै डम्फो बजाउँदै। ओलीले पोखराबाट उही मामलामा आफ्नै व्याख्या अघि सारे। अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सुर्खेतबाट आफ्नै डङ्का पिटे। आज एकै दिनमा केपी ओली प्रवृत्ति विरुद्ध लड्न नेपाली राजनीतिमा विचित्रको अवस्था आएको प्रचण्डको भनाइ थियो। हामीले अघि त्यो अंश सुनि पनि हाल्यौँ। ओली प्रचण्ड अभिव्यक्तिको यो अर्को सार पनि सुनौँ अनि चर्चा अघि बढाउँला।
राजनीतिक शक्तिहरू दुई धारमा बाँडिएका छन्, एउटा लोकतन्त्रको पक्षमा, एउटा फरेबतन्त्र, जाल जेल षड्यन्त्र टिक्रम मुद्दा मामिला यसको पक्षमा एउटा, जालीफटाहरूको जालीफटा राजनीति एउटा, जनराजनीति अर्को, राष्ट्र निर्माणको राजनीति एउटा, भट्काउने बिगार्ने राजनीति एउटा।
हिजो 5 वर्ष प्रधानमन्त्री खानुहोस् भनेर देउबाजीले मलाई भन्दा म हुन्न खान्न भन्ने, अहिले आफै गएर देउवाजीलाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्ने बडो विचित्रको राजनीतिक परिघटना। यो डायलेक्टिकली तपाईँ हामीले हेऱ्यो भने बडो चाहिँ इन्ट्रेस्टिङ पनि छ, बडो रमाइलो पनि छ। केपी प्रवृत्तिका विरुद्ध लड्ने कुरा प्रमुख हो भन्ने निष्कर्षसहित हामी त्यसमा अगाडि बढ्यौँ।
तर नेपालमा एकपल्ट एकजनाले भनेका थिए, गोरु ब्याउँदैन भन्थे, नेपालको सर्वोच्च अदालतमा ब्यायो भनेर एकजनाले उहिले भनेका थिए 52 सालमा। अहिले गोरु ब्यायो मात्रै होइन, 5वटा पाठा पायो बाछा सर्वोच्च अदालत। जुन गठबन्धन भन्ने छ नि, तपाईँ हरेकलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले सत्य बोल्ने हो, सत्य बोक्ने हो, सत्य धारण गर्ने हो, सत्य लिएर अगाडि बढ्नुहोस्। हरेकलाई खुसी पार्न नखोज्नुहोस्, सम्भव छैन।
दर्शकवृन्द, स्थिति कस्तो देखियो भने बरु आफ्नो भएको सत्ता त्याग्ने तर अहङ्कार नत्याग्ने, बरु सत्ता अर्कैलाई सुम्पिने तर आफ्नो घमण्ड नछाड्ने, पार्टी नै बरु विभाजन गर्ने, यो स्थिति, यो मनोदशा खास गरी कम्युनिस्ट दलहरूमा शीर्ष नेताहरूमा देखिएको छ। तैपनि फेरि एकअर्कालाई अर्ती दिने र अर्कैतिर दोष थोपरेर आफू चोखो हुने सिलसिला त चलिरहेकै छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी निकट पत्रकारहरूलाई प्रचण्ड र माधव नेपालको सिको नगर्न भनेका छन्। पार्टीमा देखिएको फुट पार्टी निकटको पत्रकार सङ्गठन पेरस चौतारीमा नदेखियोस् ओलीको भनाइ छ। पार्टीको रोग पत्रकार सङ्गठनमा नसरोस् भन्ने ओलीको भनाइ। आज शुक्रबार पोखरामा आयोजित पार्टी निकटको प्रेस चौतारीको महाधिवेशन मञ्चबाट बोल्दै ओलीले पार्टीमा बुद्धि बिग्रिएर फुटको स्थिति आएको हो, तपाईहरू त्यसरी बुद्धि नबिगार्नुहोला, एकजुट हुनुहोला। बुद्धि बिगार्ने म चाहिँ होइन, माधव नेपाल र प्रचण्ड, र फेरि यता प्रचण्डले बुद्धि बिगार्ने ओली, यो प्रकारको आरोप प्रत्यारोप चलिरहेको छ। आत्मसमीक्षा स्वीकारोक्ति चाहिँ आफ्ना पक्षमा छैन। ओलीले पार्टी फुटेपछि प्रचण्ड र माधव नेपालको हालत पनि बयान गरेका थिए। अघि हामीले त्यो सुन्यौँ। काङ्ग्रेससँग हात थाप्नु परेको भन्दै ओलीले उनीहरू दुवैजनाको खिसी उडाएका थिए। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना एमसीसीको काम अब अघि बढ्ने बताएका छन्। नेपालको पूर्वाधार विकासका लागि एमसीसीले आह्वान गर्ने विश्वव्यापी ठेक्कामा, ग्लोबल टेन्डरमा सहभागी हुन देउवाले नेपालका निर्माण व्यवसायीहरूलाई, ठेकेदारहरूलाई आग्रह पनि गरेका छन्। अनि माधव कुमार नेपालले आफ्नो पार्टी र सत्ता जोगाउन एमसीसीको समर्थन गरेको प्रष्टीकरण दिएपछि त्यसको पनि चर्चा र आलोचना भएको छ। एमसीसी ठिक अथवा बेठिक त्यो हेरेर होइन कि आफ्नो सत्ता पनि जोगाउनु पर्ने र पार्टी पनि जोगाउनु पर्ने कारणले एमसीसीमा चाहिँ अन्तिममा समर्थन जनाउनु परेको माधव नेपालको प्रतिक्रिया, त्यो उनको प्रष्टीकरण यति बेला विवादमा पनि आएको छ। यी प्रसङ्गमा जानु अघि एमसीसीकै विषयमा आज माओवादी अध्यक्ष प्रचण्डले दिएको यो अभिव्यक्ति सुनौँ।
अमेरिकाको एमसीसीको पनि समर्थन प्राप्त भइसकेपछि यो घोषणाको महत्त्व अझ बढ्न गएको छ। मैले हिजो मात्रै अर्थ मन्त्रालयलाई अब छिटो औपचारिक पत्र पठाउने र औपचारिक जवाफ लिने प्रक्रिया सुरु गर्न भनेको पनि छु। प्रधानमन्त्रीजीसँग पनि त्यो कुरा भएको छ। त्यसकारण यो समस्याले देशमा निकै गम्भीर प्रकृतिको असर पर्छ कि भन्ने जो चिन्ता सर्वत्र छाएको थियो, हामीले अन्तत बडो सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले पनि यसको समाधान निकाल्यौँ। अब राष्ट्र फेरि एकचोटि एकजुट भएको छ र हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो प्राकृतिक साधन स्रोत, हाम्रो सार्वभौमसत्ता, हाम्रो राष्ट्रिय एकता सुदृढ हुने प्रक्रिया भएको छ। त्यति मात्रै होइन, यसले गर्दा हाम्रो गठबन्धन पनि अब सुरक्षित भएको छ। निर्वाचनसम्म अझ सकिन्छ भने अझ परसम्म पनि गठबन्धन जाने बाटो खुलेको छ, सरकार सुरक्षित भएको छ। अनि हामीले चिन्ता गरेको शान्ति प्रक्रिया के हुने हो, शान्ति प्रक्रियाका बाँकी काम, किनकि यो दुर्घटनामा देश गएको भए धेरै चिज अप्ठ्यारोमा पर्न सक्ने जो खतरा थियो त्यो सबै अहिले टरेको छ।
एमसीसीमा समर्थन जनाएपछि जति पनि अप्ठ्याराहरू थिए, सङ्कटहरू थिए, ती अप्ठ्यारा सङ्कटहरू टरेको प्रचण्डको अभिव्यक्ति, सत्ता जोगिएको, गठबन्धन जोगिएको कारण एमसीसीमा समर्थन जनाएपछि। त्यसकारणले यसलाई सकारात्मक रूपमा लिनुपर्ने प्रचण्डको अभिव्यक्ति। एमसीसीको ठेक्कामा सहभागी हुन प्रधानमन्त्री देउवाले नेपाली निर्माण व्यवसायहरूलाई गरेको आग्रह अनि माधव नेपालले किन एमसीसी पास गर्ने स्थितिमा पुग्नु पर्यो त भनेर दिएको प्रष्टीकरणले उब्जाएको प्रतिक्रिया सहितका सामग्रीहरू बाँकी छन्। एमाले अध्यक्ष ओलीले आफूलाई मृत्यु पर्यन्त, आफ्नो मृत्यु भइसकेपछि कसले कसरी सम्झन चाहन्छन्, जनताको नजरमा तपाईँ कसरी सम्झन चाहनुहुन्छ भनेर कसैले सोध्यो अरे। अनि त्यसका उपरमा ओलीले आज दिएको जवाफ अंश पनि घत लाग्दो छ, त्यो पनि प्रस्तुत हुनेछ, त्यो पनि सुनौला। पहिले लिगौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना एमसीसीको काम अब अघि बढ्ने बताएका छन्। नेपालको पूर्वाधार विकासका लागि एमसीसीले आह्वान गर्ने विश्वव्यापी ठेक्कामा ग्लोबल टेन्डरमा सहभागी हुन देउवाले नेपालका निर्माण व्यवसायीहरूलाई आग्रह पनि गरेका छन्। एमसीसी अन्तर्गत हुने पूर्वाधार निर्माणको ग्लोबल टेन्डरमा सहभागी हुन र सफलता प्राप्त गर्न प्रधानमन्त्री देउवाले आग्रह र शुभेच्छा व्यक्त गरेका छन्। अमेरिकी कानुन अनुसार अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराउनु पर्ने बाध्यात्मक नियम रहेको भन्दै देउवाले नेपालका निर्माण व्यवसायीलाई टेन्डरमा भाग लिन आग्रह गरेका हुन्। नेपाल निर्माण व्यवसायी महासङ्घको साधारण सभालाई आज शुक्रबार सम्बोधन गर्दै देउवाले भनेका छन्, नेपालको ठेकेदार तपाईहरूले पनि प्रतिस्पर्धा गर्नुहोस्, सफल हुनुहोस्, म सबैभन्दा त्यसमा खुसी हुनेछु तपाईँहरू सफल हुनुभयो भने। अन्तर्राष्ट्रिय बिडिङ हुन्छ, यसमा संसारका जो पनि यो टेन्डरमा बिडिङमा सहभागी हुन सक्छन्, चीन पनि, भारत पनि, त्यहाँका ठेकदारहरू पनि आउन सक्छन्। नेपालका तपाईँहरूले पनि धेरैभन्दा धेरै सहभागी हुनुहोस्, प्रधानमन्त्री देउवाको भनाइ।
एमसीसीको सम्बन्धमा कुरा उठेको हुनाले म के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरे हुन्छ यो चाहिँ नि एमसिसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ नेपालले पाएको सन्दर्भमा। त्यस कारण चाहिँ नि अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जसले पनि संसारका जोसुकै मुलुकका पनि यसमा आउन सक्छन्, चिनका होस्, भारतका हुन्, को नेपालकै किन हुन्, अरू हुन सक्छन्। त्यसैले चाहिँ यसमा पनि तपाईँहरूले ध्यान दिनुहोला भन्ने विश्वास लिएको छु मैले।
लामो रस्साकसी विरोधका बावजुद संसदबाट एमसीसी पास भएको छ र संसदबाट एमसीसी पास भएपछि अब यसको कार्यान्वयन चरणमा प्रवेश भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको दल नेपाली काङ्ग्रेसले एमसीसीको पक्षमा माहौल बनाउन र यसको कार्यान्वयनलाई सफल पार्न चुनावी अभियानमा समेत एमसीसी बारे सकारात्मक प्रचार गर्ने नीति र कार्यक्रम अख्तियार गरेको छ। चुनावी जुन अभियान काङ्ग्रेसको सुरु भएको छ एक महिना अभियानमा, त्यो अभियानका क्रममा एमसीसीको मुद्दा पनि त्यहाँ समावेश छ। एमसीसीमा रहेका भ्रमहरू चिर्ने र एमसीसीका मामलामा सकारात्मक सन्देश जनस्तरमा पुर्याउने काङ्ग्रेसको एक महिने अभियान अन्तर्गतको एउटा मुद्दामा उल्लेख छ। काङ्ग्रेसको चुनावी अभियानमा एमसीसी बारे प्राप्त जुन व्याप्त भ्रम छन् त्यसलाई हटाउने बुँदा पनि सूचीमा उल्लेख छ। दर्शकवृन्द, नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी रहन्छ वा रहन्नको स्थितिमा पुगेको भन्दै एमसीसीमा समर्थन जनाएकै कारणले पार्टी बचेको बताएका छन्। त्यो मात्रै होइन, सत्ताबाट हट्नुपर्ने स्थिति समेत बनिसकेको अवस्था थियो, त्यस कारणले पनि एमसीसीमा समर्थन जनाउनु परेको उनको दलिल छ। एमसीसीमा समर्थन जनाए बापत आफ्नो पार्टी पनि बच्यो र सत्तामा पनि आफू बरकरार रहन पाउने स्थिति बनेको माधव नेपालको तर्क छ र गठबन्धन जोगिनु पनि एमसीसी पास हुँदाको उपलब्धिका रूपमा माधव नेपालले आफ्नो दस्तावेजमा त्यसलाई दर्ज गराएका छन्। माधव नेपालको तर्क र दाबीलाई आधार मान्ने हो भने उनले एमसीसी ठिक वा बेठिक भन्ने आधारमा होइन कि आफ्नो दलीय स्वार्थका आधारमा एमसीसी पास गर्ने पक्षमा निर्णय लिएका देखिन्छ। आफ्नो राजनीतिक भविष्य धरापमा परेको अवस्थाबाट सङ्कट मोचनका लागि एमसीसी पास गर्नु परेको माधव नेपालले पार्टी बैठकमा प्रस्तुत गरेको त्यो दस्तावेजमा उल्लेख छ। माधव नेपालको यो तर्क र दाबी उप थुप्रै प्रतिक्रिया र आलोचनाहरू उब्जिएका छन्। एमसीसीका पक्षमा निरन्तर वकालत गर्दै आएका पूर्व प्रधानमन्त्री एवं जसपाका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले पनि माधव नेपालमाथि प्रश्न उठाएका छन्। बाबुरामले आफ्नो ट्विटरमा लेखेका छन्, एमसीसी अनुदान सम्झौता संसदबाट पारित गरिएको राष्ट्रिय हितमा भएकाले हो कि पास नगरिएको भए सरकारबाट बाहिरिनु पर्थ्यो वा पार्टी नै समाप्त हुन्थ्यो भनेर हो? राष्ट्रिय हितभन्दा पार्टीको हित वा सत्ता स्वार्थलाई माथि राख्नु कति ठिक हो? राष्ट्रिय हित विपरीत भए पास गर्न मिल्छ? यो कस्तो राजनीति हो भनेर पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराईको प्रश्न छ माधव नेपाललाई। बाबुराम भट्टराई आफैमा एमसीसीका धुरन्धर पक्षधर भएर वकालत गर्दै आएका नेता। दर्शकवृन्द, जे होस्, अब एमसीसी कार्यान्वयनको चरणमा पुगेको छ। यसको अब ठेक्का प्रक्रियाहरू अगाडि बढ्ने सङ्केत आज प्रधानमन्त्री शेरबहादुर देउवाले दिएका छन् र नेपालका ठेकदारहरूलाई, निर्माण व्यवसायीहरूलाई त्यसमा सहभागी हुनका लागि पनि प्रधानमन्त्रीको आग्रह आह्वान छ। र कार्यक्रमको अब हामी अन्तिम अन्तिममा छौँ र आज हामीले पोखरामा आफ्नो पार्टी निकट, एमाले पार्टी निकटको पत्रकारहरूको संस्था प्रेस चौतारीको त्यहाँ महाधिवेशन छ, नवौँ महाधिवेशन। त्यसलाई सम्बोधन गर्नका लागि, उद्घाटन गर्नका लागि पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पोखरा पुगेका थिए र त्यहाँ पत्रकारहरूको माझमा ओलीले निकै लामो आफ्नो अभिव्यक्ति दिएका थिए। नेपालमा प्रेस स्वतन्त्रता, नेपालमा पत्रकारिताको विकास क्रमको बारेमा ओलीको लामो व्याख्या थियो र त्यसै क्रममा ओलीले कोही पत्रकारले आफूलाई सोधेको एउटा प्रश्नमा आफूले दिएको जवाफको प्रसङ्ग त्यहाँ सुनाएका थिए कि पत्रकारले ओलीलाई सोधे कि तपाईँ मृत्युपछि, मृत्युपर्यन्त जनताको नजरमा कसरी चिनिन चाहनुहुन्छ, के छाप छाडेर तपाईँ बिदा हुन चाहनुहुन्छ भनेर पत्रकारहरूले केपी शर्मा ओलीलाई सोधे र ओलीको जवाफ के थियो उनले आज सुनाएका छन्। यो सुनौँ।
आफूलाई मरेपछि जनताले कसरी सम्झिउन् भन्ने चाहनुहुन्छ तपाईँ भन्नु। मैले भने मरेपछि मलाई नसम्झिउन् भन्ने चाहन्छु। आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिउन्, समाजका लागि काम गरून्, देशका लागि काम गरून्। अब मरिसकेका मान्छे सम्झिएर बेकारको समय बर्बाद। सम्झिएर एक गोको मकै फल्छ, एक बालो धान फल्छ, एक मानो दुध आउँछ सम्झिएर, केही हुन्छ सम्झिएर, एउटा फुल फुल्छ सम्झिएर, सम्झिएर केही हुनेवाला छैन। त्यसकारण भविष्यका लागि काम गर, अतीतमुखी नहौ, सम्झिने ओर्ने झन्झट छोडिदेऊ। त्यही भने हुनाले हो क्या आजकलै फुलमाला आदि इत्यादि दिने जति आजै दिइहाल्छन् बरु साथीहरू। र मलाई मरेपछि यो सम्झिउन् र समय बर्बाद गरून् भन्ने इच्छा पनि छैन।
दर्शकवृन्द, पछिल्ला दिन राजनीतिक घटनाक्रमहरू अलि तीव्रतर वृद्धि भइरहेका छन् र चलायमान हुँदै गएको छ। त्यसको कारणमा पृष्ठभूमिमा आउँदो चुनाव वैशाख 30 गतेका लागि चुनावी मिति तय छ, स्थानीय तहको चुनाव। त्यसका लागि दलहरू, नेताहरू यति बेला आफ्नो सक्रियता वृद्धि गर्दैछन्। दलका गतिविधिहरू, कार्यक्रमहरू बढ्दो रफ्तारमा छन् र नेताहरू विभिन्न जिल्लाहरूमा पुगेर आफ्नो सङ्गठन मजबुत बनाउने, चुनावी नाराहरू तय गर्ने, उम्मेदवारहरू तय गर्ने यो प्रकारको अभियानमा लागेका छन्। नेपाली काङ्ग्रेसले त सबैभन्दा अगाडि बढेर एक महिनाको चुनावी अभियान नै सार्वजनिक गरेको छ र त्यो अभियान अन्तर्गत 75वटै 77वटै जिल्लामा काङ्ग्रेसले आफ्ना केन्द्रीय प्रतिनिधिहरू खटाएर जिल्ला जिल्लामा चुनावी माहौल तयार पार्दैछ र यही बेलामा दलहरूले अर्को दलबाट नेता कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने पार्टी प्रवेशको लहर पनि चलेको छ। चुनावमा प्राय यो चल्छ नै र कुनै पार्टीमा असन्तुष्टहरू अर्को पार्टीमा अवसर खोजेर जान्छन् पनि, आनाजाना यो क्रममा निकै चल्छ। जे होस्, देश बिस्तारै चुनावमय बन्दै गएको छ। स्थानीय तहको चुनावको तयारी निर्वाचन आयोगको तर्फबाट पनि व्यापक भइरहेको छ। सुरक्षा निकायहरूको तर्फबाट पनि चुनावी तयारीहरू, बन्दोबस्तका सम्पूर्ण काम प्रक्रियाहरू अघि बढिरहेको सन्दर्भ छ। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज बिदा हुन्छु। नमस्कार।